नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। केन्द्रीय राजधानी समेत रहेको ३ नम्बर प्रदेश पूर्वाधार विकास र अवसरका लागि समेत अग्र स्थानमा मतदाता आकर्षित गर्न उम्मेदवारहरुको दौडधुप। चुनावमा सुरक्षा चुनौती बढेकाले विशेष ध्यान दिन नागरिक अगुवाहरूको सुझाव। सरकारले छिट्टै सुरक्षा रणनीति तयार गर्ने रक्षा मन्त्रीको भनाई। पूर्वप्रधानमन्त्री पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको पशुपति आर्यघाटमा अन्त्यष्टि, राजनीतिक दलका नेताहरुद्वारा समवेदना व्यक्त। जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगावे पार्टी नेतृत्वबाट समेत बर्खास्त, पार्टी प्रमुखमा पूर्व उपराष्ट्रपति माङ्गाङ्वा नियुक्त। र त्रिभुवन आर्मि र नेपाल पुलिस काठमाडौँमा जारी अन्तर्राष्ट्रिय महिला फुटबलको सेमिफाइनलमा भारतको वेस्ट सिक्किम र बिहार पराजित।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा मंसिर 1 गतेदेखि प्रदेशको विशेषता र प्राथमिकता समेटिएको रिपोर्ट प्रसारण गर्दै आएका छौँ। आज प्रस्तुत गर्दैछौँ प्रदेश नम्बर 3 सम्बन्धी रिपोर्ट। केन्द्रीय राजधानी समेत रहेको 3 नम्बर प्रदेश सामर्थ्य र पहिचानका दृष्टिले सबल छ। दुवै छिमेकी मुलुक चीन र भारतसँग सीमा जोडिएको यो प्रदेश प्राकृतिक स्रोत साधनका साथै पर्यटन, कला संस्कृतिमा पनि उत्तिकै समृद्ध छ।
करिब 40 लाख जनसङ्ख्या रहेको 3 नम्बर प्रदेशमा सिन्धुली, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर, काठमाडौँ, नुवाकोट, रसुवा, धादिङ, मकवानपुर र चितवन गरी 13वटा जिल्ला रहेका छन्। 3 नम्बर प्रदेशमा काठमाडौँ, ललितपुर र चितवन गरी 3वटा महानगरपालिका रहेका छन्। यो प्रदेशमा पहिलो र दोस्रो चरणमा गरी 33वटा निर्वाचन क्षेत्रमा चुनावी प्रतिस्पर्धा हुँदैछ। यस्तै यो प्रदेशमा रहेका हरेक जिल्लालाई सडक सञ्जालले छोएको छ। करिब 2380 किलोमिटर सडक सञ्जालले छोएको यो प्रदेशका विकट जिल्लाका ग्रामीण क्षेत्रमा भने अझै पनि सडक पुग्न सकेका छैनन्। दोलखामा माथिल्लो तामाकोशी जलविद्युत, धादिङमा बुढीगण्डकी जलविद्युत परियोजना रहेका छन्। यस्तै देशकै एकमात्र जलाशययुक्त कुलेखानी जलविद्युत आयोजना यो प्रदेशमा रहेको छ भने नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ पनि यही प्रदेशमा पर्छ। त्रिशुली, रसुवागढी लगायतका आयोजना सञ्चालनमा रहेका र निर्माणाधीन जलविद्युत आयोजनाहरूले पनि यो प्रदेशलाई समृद्ध बनाएको छ। यस्तै मेलम्ची खानेपानी आयोजना, एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ तराई मधेस द्रुत मार्ग लगायतका आयोजना समेत यो प्रदेशमा रहेको छ। करिब 68% यो प्रदेशका जनसङ्ख्या साक्षर छन्, जुन अन्य प्रदेशको तुलनामा बढिरहेको छ। विशेष गरी यो प्रदेशमा तामाङ, ब्राह्मण, क्षेत्री, नेवार र मगर समुदायको बाहुल्यता छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा नेवार समुदायको बाहुल्यता रहेको छ भने धादिङ, काभ्रेपलाञ्चोक, दोलखा, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक जिल्लामा तामाङ समुदायको बाहुल्यता छ। राजधानीमा रहेका जिल्ला बाहेक अन्य जिल्लामा भने कृषिमा निर्भर छन्। यस्तै मकवानपुर र चितवन पनि यो प्रदेशको व्यापारिक केन्द्रको रूपमा रहेका छन्। केही पहाडी जिल्ला बाहेक अधिकांश यो प्रदेशका जिल्लाहरू स्वास्थ्य तथा अन्य व्यावसायिक दृष्टिकोणले अगाडि छ। धार्मिक र पर्यटकीय दृष्टिकोणले हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र पशुपतिनाथ र बौद्ध धर्मावलम्बीहरूको आस्थाको रूपमा रहेको स्वयम्भू र बौद्ध स्तूपा समेत रहेको छ। त्यसैगरी यो प्रदेशमा विश्व सम्पदा सूचीका सूचीकृत सम्पदाहरू पाटन दरबार, चाँगुनारायण, भक्तपुर दरबार, ललितपुरको परम्परागत खोकना बस्ती, बसन्तपुर दरबार लगायत रहेका छन्। राजधानी नजिक रहेका शिवपुरी राष्ट्रिय निकुञ्ज लगायत चितवन राष्ट्रिय निकुञ्ज पनि यो प्रदेशमा छन्। चितवन राष्ट्रिय निकुञ्ज एकसिंगे गैँडा, बाघ र गोही संरक्षण क्षेत्रका रूपमा प्रख्यात छ। विकास र अवसरको रूपमा रहेको यो प्रदेशका मतदाता भने अब हुने निर्वाचनबाट आउने जनप्रतिनिधिबाट थप विकास र अवसरको सिर्जना हुनेमा आशावादी छन्।
विदेशीका युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गराइदिनु पर्यो र महिलाहरूलाई विभिन्न किसिमको तालिमहरू, अवसरहरू दिलाई गरिबी निवारण गर्नु पर्यो।
अब साहसिक पर्यटन, ठुल्ठुला रक क्लाइम्बिङहरू, माउन्टेनियरिङ एरियाहरू चढ्ने पर्यटन को कहाँ कहाँ त्यो एरियालाई निर्धारण गर्न सक्नु पर्यो।
यो प्रदेश जति सम्पन्न छ त्यति नै मात्रामा चुनौती पनि रहेको छ। अव्यवस्थित सहरीकरण, बेरोजगारी, बढ्दो वातावरण प्रदूषण, अपराध, लुटपाट जस्ता समस्या छन्। अझ पहाडी जिल्लाको अवस्था थप कमजोर बन्दै जाने र सहरी क्षेत्रमा व्यवस्थापन गर्नै नसक्ने गरी बस्ती विस्तार हुनु यो प्रदेशको मुख्य चुनौती हुन्।
समृद्धिको हिसाबले तलदेखि माथिसम्म पनि वातावरणीय हिसाबले हैन, प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले पनि यो जिल्ला अरू यो चाहिने प्रदेश अरू प्रदेशभन्दा भिन्न छ र यसलाई छिटोभन्दा छिटो विकास गर्न सकिन्छ। अब हाम्रो चुनौती भनेको हामीले अन्तर जिल्ला सडक सञ्जाललाई चाहिँ विशेष ध्यान दिनुपर्ने।
केन्द्रीय राजधानी समेत भएकाले पनि अन्य प्रदेशको तुलनामा ३ नम्बर प्रदेशलाई बढी महत्त्वका साथ हेरिएको छ। यो प्रदेश अन्तर्देशीय व्यापारिक हिसाबले मुख्य केन्द्र बने पनि स्थानीय तहमै रोजगारी सिर्जना गर्नुपर्ने चुनौती नयाँ नेतृत्व सामु रहेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ सन्तोष धिताल, काठमाडौँ।
काभ्रेबाट प्रतिनिधि र प्रदेश सभाका लागि उम्मेद्वार बनेकाहरूको मुख्य एजेन्डा कृषि र पर्यटन क्षेत्रको विकास रहेको छ।
काभ्रेको खोपासी फाँट उत्पादनका हिसाबले उर्वर थलोमा गनिन्छ। बाह्रै महिना हरियो देखिने यो फाँटमा खटिने किसान भने आफू जहिले ठगिएको महसुस गर्छन्। बिहानदेखि बेलुकैसम्म खेतमा व्यस्त रहने यहाँका किसानले न त कृषि उपजको मूल्य पाएका छन्, न त चाहिएको बेलामा मल बिउ नै। यति बेला आलु खेती स्याहार्न व्यस्त उनीहरूसँग भोट माग्न पुगेका नेताहरूले फेरि उसै गरी अनेक खाले आश्वासन दिन थालेका छन्।
नेताहरू के भन्नु खै, हामीलाई त भोट यो चिन्हमा हाल्नुहोस् राम्रो हुन्छ, हेर्छौँ हामी भन्छन्, केही हेर्दैनन्। के हेर्नु छ र खै, अहिलेसम्म केही हेरेको छैन हामीलाई।
बिचको मान्छेहरूले डबल टेबल खाइराखेका हुन्छन्, दुःख गर्ने चाहिँ कृषकहरू। कृषकहरूलाई यही समस्या छ। राजनीतिक दलहरूले यस्ता कुराहरू बुझेका छैनन् र बुझ्नुपर्ने अवस्था पनि छ।
कृषि क्षेत्रको जस्तै व्यथा भोगेको छ काभ्रेको पर्यटन व्यवसायले। आकर्षक पर्यटकीय गन्तव्यका रूपमा कहलिएका धुलीखेल, नमोबुद्ध, बल्थली जस्ता रमणीय स्थलहरूमा पर्यटन विकासका लागि पूर्वाधार पुर्याउन राजनीतिक नेतृत्वको भूमिका शून्य जस्तै छ। पर्यटन व्यवसायीको एक्लो पहलमा धानिएको काभ्रेमा फेरि पनि पर्यटकीय विकासका एजेन्डा लिएर उम्मेद्वारहरू घर घर पुग्न थालेका छन्।
आउने दिनहरूमा नयाँ सभासदहरूले चुनिएर आएर केही गर्नुहुन्छ कि भन्ने हामीले आशा गरेका छौँ, नत्र भने यो व्यवसाय यहाँ फस्टाउन सक्ने सम्भावना छैन।
चुनावअघि आकर्षक आश्वासनले मतदाता रिझाउन खोज्ने, जितेर गएपछि भने आफूले बोलेका कुरातर्फ चासै नदिने राजनीतिक दलका नेताहरूको प्रवृत्ति नै बनेको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
राप्रपा अध्यक्ष कमल थापा र एमाले नेता कृष्ण दाहाल दुवैजना नेता चिर परिचित प्रतिद्वन्द्वी हुनुहुन्छ। 2046 सालको परिवर्तनपछि लगातार भएका निर्वाचनमा प्रतिस्पर्धा गर्दै आउनुभएका यी दुवै उम्मेद्वार 18 वर्षपछि चौथो पटक पुनः प्रतिस्पर्धामा उत्रिएका छन्।
हिन्दू धर्म र राजसंस्थालाई मुख्य एजेन्डा बनाएर नेपाली राजनीतिमा फरक पहिचान बनाउनुभएका राप्रपा अध्यक्ष कमल थापाले प्रतिनिधि सभातर्फ मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिनुभएको छ। नेपाली काङ्ग्रेसको समर्थनमा थापा गठबन्धनका उम्मेद्वार बन्नुभएको हो। एमाले र माओवादी केन्द्रका तर्फबाट एमाले नेता कृष्ण दाहाल वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ। यसअघि 2048, 51 र 56मा भएको निर्वाचनमा एमाले नेता दाहालले दुई पटक र राप्रपा अध्यक्ष थापाले एक पटक बाजी मारिसक्नु भएको छ। 2051मा भएको निर्वाचन जित्नुभएका थापा विगतमा पटक पटक मन्त्री हुँदा जिल्लाको विकास निर्माणमा आफूले खेलेको भूमिकाकै कारण यो पटकको पनि चुनाव जित्ने दावी गर्नुहुन्छ।
राष्ट्रिय राजनीतिमा जसरी हामीले एउटा अलग धारको पहिचान गरेर आफूलाई स्थापित गराएका छौँ, त्यसको कारणले गर्दाखेरि पनि मलाई लाग्छ यसपटक लोकतान्त्रिक गठबन्धन जसको तर्फबाट म उम्मेदवार भएको छु, यसको विजय सुनिश्चित छ भन्ने मलाई लाग्छ।
48 र 56को आम निर्वाचनमा दाहालले जित्नु भएको थियो। विगतका निर्वाचनमा वामपन्थीहरूको पकड रहँदै आएको मकवानपुरमा माओवादी केन्द्र र एमाले दुवै मिलेका कारण जित सहज हुने नेता दाहालको तर्क छ।
सांसदहरू किनबेचको वस्तु भएको हेर्न चाहँदैनन्। कहिले यता गएको छ, कहिले उता गएको छ, कहिले कता, यस्तो प्रवृत्तिको पनि अन्त्य चाहन्छन्। यो सबै अन्त्य चाहने भनेको चाहिँ यो वाम गठबन्धनले जिताउनको निम्ति जनता आतुरताका साथ पर्खिरहेको अवस्था विद्यमान छ।
एमाले नेता कृष्ण दाहाल यो निर्वाचन जितेर ह्याट्रिक गर्ने दाउमा हुनुहुन्छ भने राप्रपा अध्यक्ष थापा विगतको हारलाई बराबरीमा पुर्याउन लागि पर्नु भएको छ। दुवै उम्मेद्वार मतदातालाई आकर्षित गर्न सर्वसाधारणमाझ पुगिरहनु भएको छ। यो निर्वाचन क्षेत्रमा 16 जना उम्मेद्वार प्रतिस्पर्धामा उभिएका छन्, तर थापा र दाहाल नै यस क्षेत्रमा मुख्य प्रतिस्पर्धी हुने देखिएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौडा।
निर्वाचन आयोगले प्रतिनिधि तथा प्रदेश सभाका लागि राजनैतिक दलहरूले पेश गरेको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीको अन्तिम नामावली सार्वजनिक गरेको छ। आयोगले आज साँझ पत्रकार सम्मेलन गरी दलहरूले पेश गरेको समानुपातिक बन्द सूचीको अन्तिम नामावली सार्वजनिक गरेको हो। आयोगले सार्वजनिक गरेको नामावली अनुसार प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन प्रणालीतर्फ 2273 उम्मेद्वार कायम भएको छ। त्यसैगरी प्रदेश सभाका लागि 3565 जना उम्मेद्वार कायम गरिएको छ। निर्वाचन आयोगले 25 वर्ष नपुगेका एउटै व्यक्तिको नाम दुईवटा दलबाट सिफारिस भएका, मतदाता नामावलीमा नाम नभएका समेत गरी 256 जनाको उम्मेदवारी रद्द गरेको छ। आयोगले अब समानुपातिक सूचीको अन्तिम नामावली भोलि सबै राजनैतिक दललाई लिखित पत्र पठाएर जानकारी गराउने र निर्वाचनमा प्राप्त मतका आधारमा उम्मेदवारी घोषणा गर्ने बताएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीको मतगणनापछि सम्भवतः मंसिर अन्तिम साता समानुपातिक निर्वाचन प्रणालीको मत घोषणा गर्न सकिने आयोगका सचिव बेगेन्द्र राज शर्मा पौडेलले जानकारी दिनुभएको छ। निर्वाचन विज्ञ तथा नागरिक अगुवाहरूले आसन्न चुनावमा सुरक्षामा चुनौती बढेको भन्दै विशेष ध्यान दिन सुझाव दिएका छन्। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा चुनावको तयारीबारे जानकारी दिन आयोजना गरेको कार्यक्रममा पूर्व प्रमुख निर्वाचन आयुक्त सहितका आयुक्तहरू तथा नागरिक अगुवाले सुरक्षा चुनौतीबारे गम्भीर हुन सुझाव दिएका हुन्। चुनावको मिति नजिकै जाँदा भएका आक्रमणका घटनाप्रति संवेदनशील बन्नुपर्ने भन्दै उनीहरूले आचार संहिताको पूर्ण पालना नभएको र मतदाता शिक्षा कमजोर रहेको धारणा राखेका थिए।
केही निर्णय डेमोन्स्ट्रेटिभ हिसाबले असर गर्न सक्ने खालको केही निर्णय गर्न सक्ने ठाउँ छ भने खोज्नुहोस्, खर्चको कुरामा होस् अथवा आचार संहिताको कुराहरूमा।
हरेक दिन यो घटना बढ्दैछ भनेपछि पार्टीहरू यसमा कति गम्भीर छन्? उनीहरूको यसमा गम्भीरता खालि प्रचार मात्रै गरेर उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा भोटका लागि दौडिरहनुहुन्छ कि त्यो भोटर त्यहाँसम्म आउन सक्ने अवस्थाको लागि पनि उहाँहरू जिम्मेवार हुनुहुन्छ?
विज्ञहरूले पहिलो चरणको निर्वाचन सकिएपछि दोस्रो चरणको मतदान सकिँदासम्मको 10 दिनको अवधिमा मतपेटिकाको सुरक्षा गर्ने विषय पनि गम्भीर हुन आयोगलाई आग्रह गरेका थिए। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले विज्ञ तथा सहभागीका सुझावलाई समेत समेट्दै निर्वाचनलाई थप व्यवस्थित बनाउने प्रयास गर्ने बताउनु भएको थियो। कार्यक्रममा निर्वाचन आयोगले गरेको सम्पूर्ण तयारीका विषयमा समेत जानकारी गराइएको थियो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनका क्रममा देशैभर 24वटा विस्फोट र हिंसाका घटना भएको रक्षा मन्त्रालयले जनाएको छ। आज आयोजित पत्रकार सम्मेलनमा रक्षा मन्त्री भीमसेन दास प्रधानले घटनामा संलग्नहरूलाई कारवाही हुने बताउनुभयो, तर आन्तरिक सुरक्षाको नेतृत्व गृह मन्त्रालयले गर्ने भएकोले प्रधानमन्त्री काठमाडौँ फर्किएपछि सरकारले आगामी रणनीति तयार पार्ने उहाँको भनाइ छ।
चुनावको अन्तिम घडीमा चाहिँ यस्तो घटनाहरूलाई कुनै हालमा सरकारले छुट दिने जस्तो हामीले छुट दिन सक्ने अवस्था छैन। त्यस कारण यसलाई चाहिँ सिरियसली सरकारले एकदम सचेत साथ चाहिँ अगाडि बढेको तपाईँहरूले म जानकारी गराउन चाहन्छु। अब सायद भोलि क्याबिनेट बैठक पनि होला, भोलि सोमबार, त्यो विषयमा व्यापक छलफल हुन्छ मलाई लाग्छ।
प्रधान सेनापति राजेन्द्र छेत्रीले पछिल्लो समय भएका घटनाहरूबाट गम्भीर हुनुपर्ने अवस्था आएको बताउनुभयो। परिस्थिति नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नियन्त्रण बाहिर गए सेना तयारी अवस्थामा रहेको प्रधान सेनापति छेत्रीले प्रश्न पार्नुभयो।
पहिलो चरणमा नेपाल प्रहरीले नै परिस्थितिलाई आफ्नो काबुमा लिन खोज्छ। अब त्यो सम्भव नभएमा त्योभन्दा माथिल्लो एपिएफ पनि छ, अलिकति केही डेडली हतियारहरू उसले पनि बोकेको हुन्छ र परिस्थिति त्योभन्दा बाहिर र उहाँहरूको काबुभन्दा बाहिर गयो भने त्यो अवस्थामा चाहिँ नेपाली सेना परिचालन हुन्छ र सशक्त ढङ्गले परिचालन हुनको लागि सेनाको आफ्नै योजनाहरू छन चाहिँ।
सरकारले अहिलेसम्मका बम विस्फोटमा संलग्न समूह र व्यक्तिमाथि कस्तो कारवाही चलाउने भन्ने निर्णय गरेको छैन। त्यस्तै निर्वाचन सुरक्षा कमजोर हुँदा केन्द्रीय सुरक्षा समितिको नेतृत्व गर्नुपर्ने गृह मन्त्रालय मन्त्रीविहीन छ भने राष्ट्रिय सुरक्षा परिषदको बैठक समेत बस्न सकेको छैन। अब जनताको आवाज हामीले आज काठमाडौँ, तनहुँ र रौतहटका सर्वसाधारणलाई सोधेका छौँ, भयरहित शान्तिपूर्ण वातावरणमा चुनाव सम्पन्न गर्न के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
सरकारले शान्ति सुरक्षा कडा पार्न सक्नु पर्यो।
सम्पूर्णले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी निभाउनु पर्ने हुन्छ। त्यस्तै सुरक्षाकर्मीले पनि अलिकति एलर्ट हुनु पर्यो।
सरकारी निकायबाट सबैभन्दा पहिला त शान्ति, सुरक्षा, अमन चयनको व्यवस्था गरिन जरुरी छ।
ठाउँ ठाउँमा सुरक्षाकर्मीले ध्यान दिनु पर्यो अपरिचित व्यक्तिहरूलाई।
तलासी लिनु पर्यो।
प्रधानमन्त्री स्वयं आफै गृहमन्त्री बनेपछि डिक्टेटरसिप हुनु पर्यो। डिक्टेटरसिप नभएको व्यक्तिले के गृहमन्त्री पनि चलाउने, के प्रधानमन्त्री पनि चलाउने।
शान्ति सुरक्षा छ, त्यसलाई चाहिँ कडा रूपमा चाहिँ यसको व्यवस्था गर्नु पर्यो।
नेपाल र इन्डियाको बोर्डरमा सरकारलाई टाइट गर्नुपर्छ। अनिखेर फेरि यहाँको वातावरणको अनुसारले चेक जाँच गरी प्रशासनले पनि यसमा ट्यालेन्ट भएर बस्नुपर्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालका छोरा प्रकाश दाहालको हृदयघातका कारण आज निधन भएको छ। दाहालको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। दाहालका दुई श्रीमती र दुई छोरा रहेका छन्।
आइतबार बिहान 5:50 जाँदा अचेत अवस्थामा प्रकाश दाहाललाई थापाथली स्थित नर्वेक अस्पताल पुर्याइएको थियो। अस्पतालका अनुसार उहाँलाई अस्पताल ल्याउँदा मुटुको चाल कम भइसकेको र शरीरका सबै अङ्गले काम गर्न छोडिसकेको थियो। अस्पतालले 6:30 बजे नै मृत घोषणा गरे पनि बिर्तामोडमा रहनुभएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल राजधानी आइपुगेपछि बिहान 11:30 बजे मात्र मृत्युबारे औपचारिक जानकारी गराइएको थियो।
इसिजी गर्दाखेरि इसिजीमा फ्ल्याट लाइन देखियो, त्यसमा कुनै पनि किसिमको गतिविधि देखिएन। अनि हामीले उहाँलाई चाहिँ डिक्लेयर 6 बजे करिबनमा डिक्लेयर गऱ्यौँ कि उहाँ हुनुहुन्न, उहाँको निधन भइसकेको छ।
अस्पताल परिसरमा परिवारका सदस्य तथा आफन्तहरू भावविह्वल अवस्थामा थिए। प्रकाश दाहालको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि अस्पतालबाट 12 बजे पार्टी कार्यालय पेरिस डाँडा पुर्याइएको थियो। विभिन्न दलका नेता, कार्यकर्ता, आफन्त तथा शुभेच्छुकहरूले खचाखच भरिएको कार्यालय परिसरमा प्रकाश पिता पुष्पकमल दाहालले पार्थिव शरीरमा पार्टीको झण्डा ओढाइरहँदा परिवार तथा शुभेच्छुकहरू भावविह्वल बनेका थिए। प्रकाश दाहालको निधनप्रति श्रद्धाञ्जली दिन राष्ट्रपति विद्यादेवी भण्डारी दाहाल निवास लाजिमपाट पुग्नु भएको थियो भने उपराष्ट्रपति नन्दबहादुर पुन लगायत प्रमुख दलका नेताहरू पेरिस डाँडा पुग्नु भएको थियो। पेरिस डाँडाबाट अपराह्न 4 बजे शव यात्रासहित प्रकाश दाहालको पार्थिव शरीरलाई अन्त्येष्टिका लागि पशुपति आर्यघाट लगिएको थियो। प्रकाशको पार्थिव शरीरमा पिता पुष्पकमल दाहालले दागबत्ती दिनुभएको थियो। माओवादी केन्द्रका पूर्व पोलिट ब्युरो सदस्य समेत रहनुभएका 36 वर्षीय प्रकाशले 2057 सालदेखि यता पार्टी अध्यक्षको निजी सचिवका रूपमा जिम्मेवारी निर्वाह गर्दै आउनुभएको थियो। प्रकाशको निधनपछि वाम गठबन्धनले आइतबारका लागि तय भएको चितवनका तीनैवटा क्षेत्रका चुनावी सभाहरू स्थगित गरेको थियो भने 5 गतेका लागि भरतपुरमा तय गरिएको वृहत सभा समेत स्थगित गरेको छ।
त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानले एमबीबीएस प्रवेश परीक्षा पुनः लिने निर्णय गरेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थान प्रवेश परीक्षा सञ्चालन समितिको आज बसेको बैठकले असोज 28 गते लिएको प्रवेश परीक्षा रद्द गरी पुनः परीक्षा लिने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले प्रवेश परीक्षामा डिभाइस र भाइबर मार्फत चिट चोरी भई अनियमितता भएको ठहर गरेपछि त्यसकै आधारमा संस्थानले पुनः प्रवेश परीक्षा लिने निर्णय गरेको डिन जगदीश अग्रवालले जानकारी दिनुभएको छ। चुनाव नजिकिएसँगै गुल्मीमा दलका नेताहरू विकास र समृद्धिको नारा बोकेर मतदाता आकर्षित गर्न तछाड मछाडमा छन्। तर जिल्लामा लामो समयदेखि सञ्चालनमा रहेका आयोजना पूरा गर्नतर्फ उनीहरूको ध्यान गएको छैन।
आन्तरिक तथा बाह्य पर्यटक भित्राउने तथा हवाई सेवामा पहुँच पुर्याउने उद्देश्यले गुल्मीको रेसुङ्गा विमानस्थल निर्माण थालिएको थियो। सुरु भएको 8 वर्ष बितिसक्दा पनि जम्मा 70% मात्र काम भएको छ। जिल्लामा साना ठुला गरी अर्बौंका आयोजनाहरू सञ्चालनमा छन्। ठुला आयोजनाहरू कालीगण्डकी करिडोर, तमघास सिमलटारी सडक, रुद्रबेडी वामीटक्सार सडक, रिडीमा निर्माण गर्ने भनिएको एसियाकै नमुना तीनमुखे पुलको निर्माण सम्पन्न गर्ने अवधि सकिसकेको छ। निर्माणाधीन अवस्थाका अधिकांश आयोजनाको काम पनि कछुवा गतिमा भइरहेको छ। विकासे नारा लिएर मतदातामा जाँदा नेताहरूले रोकिरहेका आयोजनाका काममा भने चासो दिएका छैनन्।
भएका चाहिँ अब छैनन् होइन, सुस्त गतिमा चले होइन। राजनीति इस्यु भन्नुपर्छ। अब जुन पार्टीले गरे पनि चाहिँ विकास चाहिँ द्रुत गतिमा हुनुपर्यो। चाहिँ हामीले चाहिएको विकास हो।
चुनाव ठेक्का हुने, त्यसपछि ठेकेदारले पनि लापरवाही गर्ने, अब आफू निकटको ठेकदारलाई दिने, आफू निकटको समिति बनाउने भन्दाले चाहिँ यो ढिलो भएको हो।
यी आयोजनाहरू चाँडै सम्पन्न गर्ने भन्दै नेताहरू प्रत्येक चुनावमा भोट माग्दै आएका छन्। जिल्लामा प्रदीप गेवाली, गोकर्ण विष्ट, चन्द्र भण्डारी जस्ता केन्द्रीय स्तरका नेता चुनावी प्रतिस्पर्धामा छन्। पटक पटक यस्ता विकासका सपना देखाउने दलका नेताहरूप्रति जनताको विश्वास गुमेको छ।
एकदमै अब बत्ती मुनिको अँध्यारो छ क्या हाम्रो सिमिचोर। अब यो गर्छौँ ऊ गर्छौँ, मोटर बाटो ग्राभल गर्छौँ अथवा पानी तपाईँलाई लिफ्टिङको ल्याइदिएर मिटर सिस्टमको राखिदिन्छौँ भन्ने त अब सबै हुन हो, अहिलेसम्म भएको छैन।
निर्माणमा भइरहेको ढिलाइले आयोजनाको लागत समेत बढिरहेको छ। चुनावका बेलामा मात्र सपना बाँध्ने नेताहरूका कारण जिल्लामा लथालिङ्ग आयोजनाको काम कहिले पुरा गर्ने हो यकिन छैन। कान्तिपुर समाचारका लागि सहकर्मी घनश्याम गौतमका साथ भुवन पाण्डे, गुल्मी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचनमा सुरक्षा चुनौती किन बढेको होला? ए सरकारको कमजोरीले, बी समन्वय नभएर, सी सुरक्षा रणनीति फितलो भएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सरकारको कमजोरीलेमा 31%, बी समन्वय नभएरमा 29% र सी सुरक्षा रणनीति फितलो भएरमा 40%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मतदाता शिक्षा प्रभावकारी बनाउन के गर्नु पर्ला? ए सामुदायिक संस्थाहरूको परिचालन, बी सञ्चार माध्यमको उपयोग बढाऊ, सी स्वयंसेवीको संख्या थप। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। लोकतान्त्रिक गठबन्धनबाट सरकारका दुईजना प्रभावशाली मन्त्री चुनावी मैदानमा रहेको सुनसरीमा वाम गठबन्धनका नेताहरू प्रतिस्पर्धामा छन्। 2048 साल यता भएका पाँचवटै संसदीय चुनाव जितेका उपप्रधानमन्त्री विजय कुमार गच्छदार यसपालि सुनसरी 3 मा उम्मेद्वार बन्नु भएको छ। उहाँसँग एमालेकी नेत्री भगवती चौधरी प्रतिस्पर्धामा हुनुहुन्छ। चौधरी 2070 सालको चुनावमा पनि गच्छदारकै प्रतिस्पर्धी हुनुहुन्थ्यो। दुवैले आफ्नो जित हुने दावी गर्नुभएको छ।
पाँचचोटि प्रधानमन्त्री भइसके। म त्योभन्दा माथिल्लो पद भनेको प्रधानमन्त्री हो, कार्यकारी पदमा। त्यसकारण अब देशकै नेतृत्व गर्ने सुनसरी जिल्ला क्षेत्र नम्बर 3 को जनताको समर्थनले देशले त्यो क्षेत्रले एउटा प्रधानमन्त्री पनि पाउन सक्ने अवस्था छ राष्ट्रिय राजनीतिमा।
अहिलेसम्मको माहौल त के अरे मेरै पक्षमा त्यसरी आइरहेछ। जनताले परिवर्तन खोज्दैछ। परिवर्तन नखोजेको भए 2070 सालकै चुनावमा म इभेन्ट 1.5-2 महिना मात्रै भएको थियो, मैले चुनावमा लड्छु भनेर निर्णय गरेको, तथापि पनि जनता त्यति ओर्लेर आयो। अहिले त्योभन्दा बढी माहौल राम्रो भएको अवस्था महसुस गरिरहेछौँ।
यस्तै अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4 मा उम्मेद्वार बन्नु भएको छ। उहाँसँग एमालेका जीवन श्रेष्ठले प्रतिस्पर्धा गरिरहनु भएको छ।
जुन निर्वाचन क्षेत्रबाट म लड्दैछु त्यो निर्वाचन क्षेत्रमा जनतामा धेरै ठुलो उत्साह मैले पाएको छु र अहिले विभिन्न किसिमका चुनावी सभाहरू प्रारम्भ भएका छन्। यसमा जनताहरू उत्साहका साथ अगाडि आउनुभएको छ।
पहिला पनि चाहेका थिएँ, तर पार्टीले गर्दाखेरि अलिकति अप्ठ्यारो अप्ठ्यारो परेको थियो। म राप्रपामा थिएँ, अलिकति सङ्गठन कमजोर समजोर भएको थियो। अहिले म एमालेमा आएको छु, त्यसकारण सबैको चाहना छ कि यसपालि चाहिँ तपाईँलाई निकाल्छु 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 भनेर।
4 निर्वाचन क्षेत्र रहेको सुनसरीमा एमाले र माओवादी सहितको वाम गठबन्धन र कंग्रेस तथा संघीय समाजवादी सहितको लोकतान्त्रिक गठबन्धन मैदानमा छन्।
रेलवे लिकमा खराबी भएका कारण कोलकाता बन्दरगाहबाट नेपाल आयात हुने कन्टेनरहरू समयमा आउन सकिरहेका छैनन्। सरकारले व्यवसायीसँग छलफल गरेर कोलकाताको विकल्पका रूपमा विशाखापट्टनमलाई सञ्चालन गर्न नसक्दा नेपाली व्यवसायीहरू विशाखापट्टनम बन्दरगाहबारे बेखबर जस्तै बनेका छन्।
निकै लामो कसरतपछि गत वर्षबाट भारतको विशाखापट्टनम बन्दरगाह नेपालका लागि खुला त भयो, तर यो बन्दरगाहप्रति नेपाली व्यवसायीहरू आकर्षित हुन सकेनन्। विशाखापट्टनममा वाणिज्य दूतावास नहुनु, दूरी लामो हुनु र ठूलो जहाजका लागि कन्टेनरको लोड पुर्याउन कुर्नुपर्ने बाध्यताले गर्दा अहिले विशाखापट्टनम प्रयोगमा ल्याउन कठिन भइरहेको व्यवसायीहरूको भनाइ छ।
त्यहाँका एक्सपोर्टरहरूले चाहिँ विशाखापट्टनमको कस्ट हाई भएको, उनीहरूको नेगोसिएसनको अन्तर्गतमा नभइसकेको कारणले उनीहरूले चाहिँ विशाखापट्टनम पठाउन पनि डराइरहेका छन्, किनभने 90वटा कन्टेनर नभइकन विशाखापट्टनमबाट पनि मुभमेन्ट हुँदैन, त्यहाँ धेरै समयसम्म त्यहाँनिर अड्केर बस्दिन्छ कि भन्ने डर भएको छ र यो फ्लो मुभमेन्ट्स राम्रोसँगले नभइसकेको कारणले गर्दाखेरि विशाखापट्टनम युज नभएको।
व्यवसायीहरूका अनुसार कलकत्ता भन्दा विशाखापट्टनम 25,000 रुपैयाँसम्म महँगो पर्छ। यसबाहेक विशाखापट्टनमबाट नेपाल आउने कार्गोलाई 1500 किलोमिटरको दूरी तय गर्नुपर्छ, तर कलकत्ता बन्दरगाहसम्मको दूरी 750 किलोमिटर मात्र छ। लामो समयदेखि कलकत्तासँग अभ्यस्त रहेका व्यवसायीहरूलाई विशाखापट्टनमतर्फ आकर्षित गराउन सरकारी प्रयास पनि जारी छ।
उनीहरू 40-50 वर्षदेखि युज गरिरहेको पोर्ट हो नि त्यो। त्यहाँका प्रत्येक मान्छेहरू उहाँ चिन्छन्, त्यहाँको एजेन्टहरू सबै चिनेको छ, ट्रान्सपोर्टरहरू चिनेको छ होइन। त्यस कारणले गर्दा स्वाट्ट भिस्कापट्टनमा त फेरि जिरोबाट सुरु गर्नुभयो। त्यो कारणले गर्दाखेरि पनि अलिकति चाहिँ रिजिडिटी चाहिँ आइरहेको देख्छु म।
एउटा मात्र सिपिङ कम्पनीले सेवा दिँदा एकाधिकार कायम हुने भन्दै व्यवसायीहरू विशाखापट्टनम जान हच्किएका छन्। यसप्रति सरकारको पहल अनिवार्य छ। कान्तिपुर समाचारका लागि नितु पण्डित, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। जिम्बाब्वेको सत्ताधारी जानु पीएफ पार्टीले आफ्नै नेता तथा राष्ट्रपति रोबर्ट मुगाबेलाई बर्खास्त गरेको छ। पार्टीले मुगाबेलाई बर्खास्त गर्दै पूर्व उपराष्ट्रपति एमर्सन माङ्गाङ्वालाई नयाँ नेता नियुक्त गरेको छ। माङ्गाङ्वा उपराष्ट्रपति छँदा 2 साता अघि मुगाबेले बर्खास्त गरेका थिए। पार्टीले यसअघि नै मुगाबेलाई पद छाड्न आग्रह गरे पनि उहाँले पद छाड्ने कुनै पनि संकेत दिनुभएको थिएन। पार्टीको यस्तो कदमसँगै जिम्बाब्वेमा राजनीतिको मुगाबे युग समाप्त भएको विश्लेषण गरिएको छ। सन् 1980को दशकदेखि जिम्बाब्वेको राजनीतिको केन्द्रमा रहेका मुगाबेले राष्ट्रपति पद छाड्न आनाकानी गरिरहेका बेला पार्टीले उहाँलाई बर्खास्त गर्ने कदम उठाएको हो। मुगाबे जानु पीएफ पार्टीका संस्थापक मध्ये एक हुनुहुन्थ्यो। पार्टीले जिम्बाब्वेकी प्रथम महिला मुगाबे पत्नी ग्रेस मुगाबेलाई पनि बर्खास्त गरेको छ। मुगाबेले उपराष्ट्रपति माङ्गाङ्वालाई बर्खास्त गर्दै पत्नी ग्रेसलाई पार्टी तथा सत्तामा स्थापित गर्न खोज्नु भएको थियो। मुगाबेले आजै साँझ सेना प्रमुख लगायत सेनाका अन्य उच्च अधिकारीसँग भेट गर्ने कार्यक्रम रहेको थियो। हिजो मुगाबेको राजीनामा माग्दै स्वतस्फूर्त रूपमा जिम्बाब्वेका सडकमा हजारौंले प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीले सेनाले शान्तिपूर्ण रूपमा मुगाबेको सत्तामाथि हस्तक्षेप गरेको भन्दै सेनाको प्रशंसा गरेका थिए। जिम्बाब्वेका जनताले अब मुगाबे कुनै पनि अवस्थामा सत्तामा फर्कन नहुने धारणा राखेको थियो।
विराटनगर महानगरपालिका वडा नम्बर 3 स्थित मुनालपथ टोलमा गत भदौदेखि दिउँसो पनि सडकमा बत्ती बलिरहेको देखिन्छ। कोशी राजमार्ग पूर्व, डीएसपी रोड उत्तर, मेन रोड पश्चिम र सोमबारे हटिया दक्षिणको क्षेत्रमा पर्ने 200 भन्दा बढी बत्ती 24 घण्टा बल्दा लाखौंको बिजुली खेर गइरहेको छ।
लोड सेडिङ, ट्रिपिङ र कम भोल्टेजको गुनासो गर्दा नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूले बिजुलीको आपूर्ति भन्दा बढी माग भएकाले यस्तो समस्या आएको तयारी जवाफ दिने गरेका छन्। तर प्राधिकरणले आफ्नै कार्यालय भएको टोलमा गत भदौदेखि दिउँसो पनि बलिरहेका सडक बत्ती निभाउन चासो दिएको छैन।
भदौदेखि त यत्तिकै बलिरहेकै हेर्दैछु म चाहिँ। यसो प्राधिकरणतिर पनि गुनासो पोखे, सर के हो यो दिउँसोको टाइममा झन् यस्तो लोड सेडिङहरू भइरहेको टाइममा बत्ती बलिरहेकै हुन्छ। उहाँहरूले चाहिँ हेर्छौँ हेर्छौँ भन्नुभयो, तर अहिलेसम्म चाहिँ खासै यसको कोही पनि त्यस्तो आएर हेर्ने सेर्ने यो सब चाहिँ भएको छैन।
सर्वसाधारणले पटक पटक जानकारी गराउँदा पनि बत्ती निभाउने व्यवस्था नगरेको विषयमा प्राधिकरणका अधिकारीहरू स्पष्ट जवाफ दिँदैनन्।
बल्ब चाहिँ प्राधिकरणले राख्दै राख्दैन। यो नगरपालिकामा क्षेत्रभित्र छ भने नगरपालिकाले राख्छन्, गाविसको क्षेत्र छ, गाउँपालिकाको क्षेत्र छ भने गाउँपालिकाले राख्छन्। तर के छ भने कि अब त्यो एउटा फेज एउटा न्युट्रल हैन, पाँचौँ तार लाइन नतानेको ठाउँमा पनि राखिदिन्छन्। त्यस्तो ठाउँमा चाहिँ सरको चाहिँ निभाउन र बत्ती बाल्न अप्ठ्यारो व्यवस्थापन गर्न सकिँदैन।
प्राधिकरणले सडक बत्तीको रकम स्थानीय तहको बक्यौताको रूपमा राख्दै आएको छ। स्थानीय तहले पनि प्राधिकरण राज्यकै निकाय भएको र सडक बत्तीको व्यवस्था गर्ने दायित्व पनि सरकारको भएकाले रकम तिर्नु नपर्ने भन्दै अहिलेसम्म सडक बत्तीको पैसा तिरेको छैन। दिउँसो बले पनि राति बले पनि स्थानीय तहबाट पैसा असुल्छु भनेर दिउँसो बत्ती निभाउन चासो नदिने विद्युत प्राधिकरण र यो काम प्राधिकरणको हो भनेर बस्ने स्थानीय तहको रवैयाले बिजुली खेर गइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा प्रकाश दाहालको निधन, बम विस्फोटका घटना लगायतका विषयले बढी चर्चा पाए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुत्र प्रकाश दाहालको निधनप्रति समवेदना दिँदै शारदा राणा मगर ट्विट गर्नुहुन्छ, मृत्यु कुनै पनि प्रिय हुँदैन, अझ अस्वाभाविक अकल्पनीय मृत्युले सबैलाई पीडा दिन्छ। सोही प्रसङ्गमा अमृत ढुङ्गाना लेख्नुहुन्छ, प्रकाश दाहालको असामयिक निधनले स्तब्ध भएको छु। उनको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना। बम आतंकका विषयमा केदार मरासैनीले ट्विट गर्नुभएको छ, उम्मेद्वार लक्षित धेरै घटना भइसके तर कुनै घाइते भएनन्। स्पष्ट छ घटनाको लक्ष्य आतंक फैलाउनु हो। जनविरोधी कार्यले कसैको भलो गर्दैन। फरक प्रसङ्गमा सुधांशु केसी ट्विट गर्नुहुन्छ, देशमा नन कम्युनिकेबल डिजिज अर्थात् एक व्यक्तिबाट अरूमा नसर्ने रोग बढ्दो छ। त्यसैले स्वास्थ्य दिनचर्या, खाना र व्यायामको एकदमै जरुरी छ। र रवि पन्थले जुम्लाको हिमनदीमा बनाइएको काठे पुलको तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
विभागीय टिम त्रिभुवन आर्मी र नेपाल पुलिस राजधानीमा जारी अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। आज भएको खेलमा भारतको वेस्ट सिक्किमलाई 5-0 गोलले हराउँदै आर्मी सेमिफाइनलमा पुगेको हो भने पुलिसले भारतकै बिहार टिमलाई 5-1 ले हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो। लगनखेल स्थित आर्मीको मैदानमा भएको खेलमा आर्मीको जितमा सपना लामा र कृष्णा खत्रीले 2-2 गोल गरे। खेलको 38औं मिनटमा सपनाको गोल मार्फत अग्रता बनाएको आर्मीका लागि 42औं मिनटमा कृष्णाले दोस्रो गोल गरिन्। पहिलो हाफमा 2 गोलको अग्रता बनाएको आर्मीले दोस्रो हाफमा थप 3 गोल गर्यो। 50औं मिनटमा शर्मिला थापा मगरले आर्मीका लागि तेस्रो गोल गरिन्। त्यसपछि 66औं मिनटमा पुनः सपनाले व्यक्तिगत दोस्रो तथा टिमका लागि चौथो गोल गरिन्। 85औं मिनटमा कृष्णाले टिमका लागि पाँचौं गोल गर्दा आर्मीले सेमिफाइनलमा स्थान बनायो। आज भएको अर्को खेलमा नेपाल पुलिसले भारतको बिहार टिमलाई 5-1 को गोल अन्तरले हराएर सेमिफाइनलको यात्रा तय गर्यो। पुलिसका लागि निरु थापाले 3 गोल गर्दै ह्याट्रिक पूरा गरिन्। निरुले पहिलो हाफको 7औं मिनटमा नै गोलको खाता खोलेकी थिइन् भने 21औं र 54औं मिनटमा थप 2 गोल गर्दै ह्याट्रिक पूरा गरिन्। यस्तै पुलिसका लागि निर्मला विकले 61औं र 79औं मिनटमा थप 2 गोल गर्दै पुलिसको गोल संख्या 5 पुर्याइन्। यता बिहारका तर्फबाट ममता कुमारीले 51औं मिनटमा सान्त्वना गोल गरेकी थिइन्। चन्द्रगिरी गोल्ड कपको उपाधिका लागि फ्रेन्ड्स क्लब र हिमालयन शेर्पाबीच मंगलबार प्रतिस्पर्धा हुने भएको छ। नैकापमा आज भएको दोस्रो सेमिफाइनलमा हिमालयन शेर्पाले विभागीय टिम त्रिभुवन आर्मीलाई 1-0ले हराउँदै फाइनलमा स्थान बनाएको हो। हिमालयन शेर्पाको जितमा त्रिदेव गुरुङको एकमात्र गोल निर्णायक बन्यो। प्रतिस्पर्धात्मक खेलको पहिलो हाफ गोलरहित बराबरी भए पनि 54औं मिनटमा त्रिदेवको गोल मार्फत हिमालयन शेर्पाले अग्रता बनाएको थियो। त्यसपछि विभागीय टिम आर्मी खेलमा फर्कन सकेन र हिमालयन शेर्पाले फाइनलमा स्थान बनायो। अब उपाधिका लागि शेर्पाले पर्सि मंगलबार फ्रेन्ड्स क्लबसँग खेल्नेछ।
झापाको जिलविलेमा जारी शताक्षी गोल्ड कप प्रतियोगितामा मनाङ मर्स्याङदीले रूपन्देही 11लाई हराउँदै सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको क्वार्टर फाइनलमा मनाङले रूपन्देहीलाई टाई ब्रेकरमा 4-1 गोल अन्तरले हराउँदै सेमिफाइनल यात्रा पक्का गरेको हो। रूपन्देहीका लागि पहिलो हाफको 6 मिनेटमा अफ्रिकन खेलाडी अवाले गोल गर्दै अग्रता दिलाएका थिए। यता मनाङका खेलाडीले धेरै आक्रमणको प्रयास गरे पनि अन्तिम 79औं मिनेटमा फ्रीकिक मार्फत दोना थापाले गोल गरी खेल बराबरीमा पुर्याएका थिए। त्यसपछि कतै गोल हुन नसक्दा खेल टाई ब्रेकरमा गयो। टाई ब्रेकरमा मनाङका विमल बस्नेत, कमल श्रेष्ठ, निराजन मल्ल र दोना थापाले गोल गरे भने रूपन्देहीका निरज बस्नेतले मात्र गोल गर्दा मनाङ विजय घोषित भयो। आजको म्यान अफ the man मनाङका दोना थापाले हात पारेका छन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै फिलिपिन्सको मनिलामा आयोजना गरिएको पेन्टिङ प्रतियोगिताका केही झलक देखाउँदैछौँ। 20 मिनट समय तोकिएको यो प्रतियोगिताका विजयीले विश्व पेन्टिङ प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। हाम्रो अर्को समाचार 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।